नमस्ते, म देवीराम खनाल। मैले यसअगाडि नै भनेको थिएँ कि सामाजिक मिडियाहरूमा कि चाहिँ नि एसपीपी एमसीसी यो बालेन, प्रधानमन्त्री बालेन सरकारले खारेज गर्ने कुरा हैन, मिडियाले सार्वजनिक गरेका देखेका थिएँ। र अब अर्को कुरा चाहिँ नि युरेनियमहरू, जुन हाम्रो नेपालमा भएको खनिज, यो एकदमै चाहिँ नि मूल्यवान खनिज पदार्थ युरेनियम हैन, त्यो धातु, त्यो उसलाई चाहिँ के छ भन्दाखेरि उत्खनन गर्न मतलब अमेरिकालाई दिने भन्ने खालको कुराहरू सार्वजनिक मिडियामा हाइलाइट भएको छ। यो के हो? यो विषयमा अत्यन्तै संयमितताका साथ, सुझबुझका साथ, हतार भएको छैन, संवादबाट सँगालेर मात्रै अगाडि बढ्न उपयुक्त होला। यो के हो? यो सार्वजनिक मिडियाहरूमा चाहिँ यो छरपष्ट आइ जुन रहेछ, यो सत्य हो, असत्य हो, के हो? असत्य हो भने ती सार्वजनिक मिडियाहरूलाई पनि कन्ट्रोल नियन्त्रणमा राख्न पर्यो, नियमन गर्न पर्यो। जथाभावी चाहिँ नि प्रस्तुत हल्ला फैलाएर समाज धुमेल्न भएन। अर्को कुरा चाहिँ नि यदि सत्य हो भने हतार किन? 20-22 दिन भएको छ सरकार बनेको, राम्ररी संयमितताका साथ सँगालेर सबै एउटा चाहिँ नि त्यसलाई चाहिँ नि संवाद सहमतिका आधारमा के गर्दा उपयुक्त हुन्छ, देशको हित हुन्छ हैन, सबै कुराहरू सोची विचारी निर्णय लिन बेस होला भनेर मैले पहिला नै भनेको थिएँ हैन। र किनभने यति कुराले अब के हुन जान्छ भनेपछि यहाँ त चाहिँ होडल्ने र मचाउने र चाहिँ तिलको ताडी बनाउने त यहाँ त सामाजिक अभियन्ता एकदमसँग चाहिँ देखिनबाट हैन मिडियाहरू यहाँ चाहिँ प्रयोग भएका मान्छेहरू छन्। हो, तिनीहरूबाट त यो त चाहिँ रुमरको रूपमा फेरि आलोचनात्मक रूपमा हुन्छ। त्यो भएर चाहिँ धौ हुन्छ सम्हाल्न, सोची विचारी गरौँ है, हतार नगरौँ भनेको थिएँ। नभन्दै आज फेरि देखेँ कि के छ भन्दाखेरिमा त्यो चाहिँ एकजना दुर्गा प्रसाईले चाहिँ नि सारा लौ अब यो युरेनियम दिनलाई एमसीसी खारेज भन्छ, यो सरकारले चाहिँ नि अब यसका विरुद्धमा हामीहरू चाहिँ के चाहिँ आन्दोलनमा उत्रिने घोषणा जसरी चाहिँ प्रस्तुत भएको देखेँ मैले। अब यो कुरा के हो? यसरी चाहिँ नि यसरी होडल्ने र अनर्गल चाहिँ नि गलत किसिमको यो सरकारले गरेको रवैयाप्रति विश्व र संयुक्त राष्ट्रसङ्घदेखिबाट अमेरिकादेखि भारतदेखि सबैले तारिफ गरेका छ। भारतले चाहिँ नि इन्भाइट गरिसकेका छ 15-20 दिनमै। भन्दाखेरिमा यत्रो रेस्पोन्स चारैतिरबाट हाई हाई भइरहेछ। आज 100मा एकजना, हाम्रो विश्वकै 100मा एकजना पर्या भन्ने थियो, हिजो त मैले देखेँ 14मा एकजना हाम्रै बालेन शाह परेको भन्ने कुराहरू आइरहेको छ। यो त गर्वको कुरा हो नि, हेरिरहेछ नि, इभ्यालुएसन गरिरहेछ नि। मान्छेले नियत के हो, के गर्न खोजेको छ थाहा छैन। यो देशलाई सुधार्न खोजेको छ, यो नेपाललाई उन्नति प्रगतिमा कसरी लग्न सकिन्छ भन्ने चिन्तन गरिरहेछ। बिहान 8:30 बजेबाट बेलुका 9 बजीसम्म मन्त्रालयमा बसेर एक्सर्साइज गरिरहेछ, मन्त्रीहरूलाई राखेर एक्सर्साइज गरिरहेछ। Not a joke, मजाक गर्न गएको हो। अर्को कुरा होइन, त्यस्तो किसिमले चिन्तन गर्ने मान्छेको नियतमाथि क्वेसन उठाउने यस्ता हुँडलाहरू यिनीहरूमाथि यो राज्यले पनि सरकारले पनि निगरानी राख्न पर्यो होइन बा होइन। त्यसै चाहिँ बिना मतलबसित चाहिँ के चाहिँ नि आरोप प्रत्यारोप र आन्दोलन राम्रो गर्नेलाई पनि त्यस्तो गर्न मिल्छ? यो कुरामा सरकारले चाहिँ गहिरो किसिमले। अर्को मैले देखेँ त्यस्तै अर्को एकजना श्याम बस्नेत भन्ने चाहिँ नि एउटा अभियन्ता, उहाँको हेडलाइन टाइटलमै चाहिँ नि के देखेँ भने, मैले सुन्न त चाहन्न मैले धेरै कुराहरू उहाँका, किनभने अनर्गल धेरै पाइसके उनीहरूले क्लोज। अब तर फर्काउँदा फर्काउँदै हेडलाइनै चाहिँ नि बालेनलाई राजीनामा माग्यो, के अरे उसले कसले, यो रवि लामिछानेले पार्टी सभापतिले भन्ने कुरा देखेँ, मलाई पच्को उठ्यो। किन मैले यता सुनिरहेको थिएँ, यतातिर सुनिरहेको देखिरहेको छु कि चाहिँ बालेनले हर कुराहरू गार्जियन रवि लामिछानेलाई मानेर चलिराखेका छ, उसले सोधिराखेका छ, सोधेर नै निर्णयहरू लिने गरेका छ। यस्तो चाहिँ नि जोइन्ट कम्बिनेसनबाट यिनीहरूले अगाडि बढाइरहेछन्, सकारात्मक नतिजा दिन प्रयत्नरत छन्, यिनी फुटमा छैनन्, यिनी जुटमा छन्। यो कुराहरू मैले अन्यत्र सारा मिडियाहरूबाट, उनका मुखपत्रहरूबाट, उनका चाहिँ नि मान्छेहरूबाट सुन्छु देख्छु। तर एकजना श्याम बस्नेतलाई भरि के छ कि चाहिँ रविले बालेनको राजीनामा कहाँबाट आउँछ? उहाँलाई अन्तर्यामी हुनुहुन्छ कि के हुनुहुन्छ कि कहाँबाट छुट्टै उहाँलाई त्यो खबर कहिले दियो? त्यस्ता अनर्गल कुराहरूले एकदम मेरो त के छ भने मेरो आत्माले जसले अनचाही कुराहरू हाइलाइट र फोकस गर्ला, चाहिने कुराहरूमा मर्न वृद्ध 80को हाराहारी भए हुनु होला उहाँ, त्यो उमेरमा आएर यस्ता अनर्गल कुरा किन ल्याउने? यसलाई त चाहिँ के अरे सकारात्मक तरिकाले यदि केही सुन्यो भने यस्ता कुरा आए के हो, त्यसमा सूची पहिला सुसूचित हुनु पर्यो, यथार्थ हो कि होइन, हो भने पनि त्यसलाई सच्याउने कोसिस गर्नु पर्यो। यो होइन है, तिमीहरूले राम्रो काम गर्न थालेका छौ, तिमीहरूले त्यसो यसमा अहिले यस्तो स्थिति फुटको स्थिति ल्यायो भने देश जनता निराशमा जान्छ। त्यसैले यस्तो नगरिकन अन्डरस्ट्यान्डिङ कायम गरेर बरकरार राखेर दीर्घकालीन तिमीहरू जाऊ है, सुझाव दिने हो। त्यस्तो पाको पाको मान्छेले त एकदम चाहिँ हाइलाइट पो छ चाहिँ के अरे एकदम माग्यो राजीनामा यहाँ त्यहाँ नचाहिने नचाहिने कुरा जस्तो लाग्यो है मलाई। के हो यथार्थ, यो जानकारी आओस्। अब मैले त्यो डिपली भित्र गएर त अध्ययन गरिनँ, किनभने मलाई विश्वास नलाग्नेको मैले हेर्दैन, बुझ्दैन, सुन्दैन। तर चाहिँ मलाई जहाँ चाहिँ नि यो सकारात्मक पोजिटिभ थिङ्किङ छ त्यसलाई अध्ययन गर्छु। त्यसो भए हुनाले यो विषय के हो, सम्बन्धित निकायबाट यो चाहिँ नि चिरफार होस्, यसको कुराको मतलब प्रस्ट्याइयोस्, हामी कमसेकम चाहिँ ढुक्क हुन पाइयोस् कि यिनीहरूको अन्डरस्ट्यान्डिङ दीर्घकालीन जाँदैछ र सकारात्मक एजेन्डाहरू ल्याएछन्, राम्ररी गर्छन्, यिनीहरूको ठिक छ भन्ने हामीलाई चाहिँ नि जनतालाई चाहिँ त्यो विश्वास हुन पर्यो होइन। अब यस्ता मान्छेहरू, अब अनर्गल कुरा गर्ने मान्छेहरूसित त चाहिँ के छ भनेपछि सोध्न पर्यो नि, जानकारी पनि लिन पर्यो, के हो कुरा हो यो, कसरी हो यो, बडा चाहिँ नि के अरे अभियन्ता हुँ म सार्वजनिक सामाजिक भन्ने, अनि त्यसपछि चाहिँ नि अनर्गल नभएको कुरा गर्न मिल्छ? तिनीहरूले होडले मैले पहिला नि भने धेरै पहिला यो चाहिँ सबैभन्दा के रहेछ यहाँ भन्दाखेरिमा मिडिया, सामाजिक अभियन्ता, अगुवाहरू होइन, अब यस्ताहरूको नै समाजलाई चाहिँ नि एकदम चाहिँ कतातिरपट्टि डोर्याउने अथवा कतातिर उन्मुख गराउने भन्ने रोल भयङ्कर हुँदो रहेछ। अब यस्ता यस्ता कुराले यस्ता विकृति फैलिने भयो, उ गर्ने भयो। अब जबकि केपी ओली जस्ता मान्छेले, केपी ओलीले त चाहिँ लौ मेरा विषयमा आन्दोलन किन गरिनौ, चर्काइनौ, मलाई थुने बेलामा यस्तो यसो भनिरहेको अवस्था छ नि। यो कुराहरू सामाजिक उसमा आइ नै राखेको छ। भन्दाखेरि खोजेका त्यस्ता छन् जसले हिजो यो देशलाई यस्तो बनाए जुन छ होइन, त्यस्ताहरूको चाहना के छ भने के गरेर भाँडभैलो मचाउन सकिन्छ, के गरेर आफ्नो रोटी सेक्न सकिन्छ, फेरि यिनलाई चाहिँ धुमेल्न सकिन्छ, यही नै छ। विद्या भण्डारी जस्तो राष्ट्रपति भइसकेको मान्छेले क्या गजबले बालेन, प्रधानमन्त्री बालेनले काउन्टर जवाब दिएको देखेँ, अत्यन्त सन्तुष्ट भएँ। किनभने के भनिछन् उनले भन्दाखेरिमा यिनी काँचा कचिला, यिनी चाहिँ नि यिनीहरूले चाहिँ काम राम्रो गर्न सक्दैनन्, सकेनन्, यिनको लक्षण राम्रो देखिएन, देशलाई यिनले निकास दिन्नन् भन्ने टाइपले जुन बोलेकी थिइन्, भरपुर जवाब। तपाईँ राष्ट्रपति भएर चाहिँ आफ्नो श्रीमानको चाहिँ तपाईँले चाहिँ हत्यारा पत्ता लगाउन सक्नुभयो? तपाईँले के चाहिँ काम गर्नुभयो? राष्ट्रपति भएर देशलाई के निकास दिनुभयो त बताउन सक्नुहुन्छ? ठोकेर चाहिँ आफ्नो स्ट्याटस लेखेर फेसबुकमा जवाब दिएका छन्। कस्तो खुसी लाग्यो मलाई पनि। विद्या भण्डारी शालीन होलिन् ऊ होलिन् भने त चाहिँ नि अब त राम्रो काम गर्नलाई त हिलो छ्याप्ला यिनी, तिनले त तिमीलाई हिलो छ्याप्छन् सबले। अब कहाँनिर इस्यु बेसमा कुरा गर न, यो काम यसरी गयो, यसलाई यसरी जाँदा सुधार होला, राम्रो होला होइन। राम्ररी गएका कामलाई त छँदैछ, मलजल गर्न पर्यो, सपोर्ट गर्न पर्यो, अलिकति बाङ्गिया छ भने सोझाउनु पर्यो। त्यसैमा उफ्रेर चाहिँ आलोचनामा उत्रिने राष्ट्रपति भइसकेका मान्छे, चानी चुनी मान्छे त होइन राष्ट्रपति हुन त के राष्ट्रपति चाहिँ नि, राष्ट्रपति भएर चाहिँ नि काम गरेको कामको कुरा पनि उदाहरणीय देख्न पाइया होइन। अर्को कुरा केपीको चाहिँ नि मतलब चाहिँ नि मन परेको कारणले गर्दा गरेको भन्ने त छ त त्यहाँ त। केपीको इसारामा चल्ने भए हुनाले त्यति बेला त्यस्तो देखिया पनि हो। के धाक लगाएर हुन्छ? राम्रो गर्नको खोजेको मान्छेलाई चाहिँ आज चाहिँ के अरे हिलो छ्याप्न खोज्ने यही भर्खरै राष्ट्रपति भइसकेका मान्छेले पख छानबिनमा पर्नेवाला छ, सम्पत्ति छानबिन भनेको छ, शुद्धिकरण सबका पर्छ, धाक लगाउने। हिजो चाहिँ यत्रा विकृति भएको छन् देशमा भन्ने कुराको हकमा तिमी बोलेकी थियौ, ल बोल्नु पर्यो नि, बोले भएको भएदेखि यो भएन भनेर अथवा सुधार प्रयास गरे भएदेखिबाट भन्नु हुन्थ्यो। गर्नु पनि छैन आफ्नो पालामा, अर्काले गर्नलाई म बाधक भनेपछि आफ्नो रोटी सेक्नलाई अभिष्ट पुरा गर्नलाई चाहिँ मतलब गलत तौर तरिकाले चलेका विकृतिहरूलाई चाहिँ फेरि पनि के छ बढावा दिनलाई बोलेको हो त्यो। गर्नेलाई चाहिँ बारबन्देज गर्ने, छेकथुन गर्ने, हिलो छ्याप्ने, आलोचना गर्न थालेपछि त त्यही मकसद पुरा, त्यही मकसद होला नि त। हो, यो सब तरिकाले जनताले चाहिँ क्वेसन उठाइरहेछ, त्यो पनि चाहिँ हेर्न पर्यो, सरकारले पनि हेर्न पर्यो, स्वयं व्यक्ति राष्ट्रपति भइसकेका व्यक्तिहरूले अड्कल र के गर्दा देशहित हुन्छ, के गर्दा जनहित हुन्छ, त्यो सुधारको लागि त्यसका लागि बोल्न पर्यो नि। आज सर्वत्र जगत विश्वबाट यो सरकारले, बालेन सरकारले लिएको रवैया, गतिविधि, एक्टिभिटी हेर्दाखेरिमा सारा सबै सर्वत्र जगतबाट तारिफ भइरहेछ। आज यहाँ चाहिँ नि विद्या भण्डारी जसले जसले यी आलोचना गरेका छन् नि, तिनी नितान्त तिनमा खराबी छ, तिनको पनि चाहिँ छानबिनको कुराहरू आइराखेको छ, त्यस कारणले उत्पात गरिरहेका छन्। प्रष्ट कुरा छ। ल, अब अलिकति बुझ्नेले अलिअलि करेक्सन गर्न लाग्छन् आफूलाई, कम बोल्ने कम, किनभने छन् नि एमालेमा मान्छे अगाडि जो जो भएर केपीका पक्षमा लाएर चाहिँ आफूलाई कुर्बानी गरेर बोल्थे, आज चाहिँ तिनी अब केपीको चाहिँ अल्टरनेट खोज्न लागेको र चाहिँ मतलब चाहिँ त्यति चाहिँ मतलब चाहिँ उग्र रूपमा जुन प्रस्तुति थियो त्यो चिजमा अलिकति लगाममा आउँदै आउँदै गरेर देखेको छु मैले। भनेपछि बुझ्ने चाँडै बुझ्ने त अब त नबुझ्नेले के गर्छ आफूलाई? यस्तो यो सरकारसित त धेरै पो छ त कुराहरू त, देशी विदेशीदेखिबाट सबैको समर्थन र सपोर्ट छ, राम्रो गर्नेको लागि त हुन्छ नि। हिजो बर्बाद गरेकाहरू आज कस कसका कुरा किन गर्ने, त्यो कुराहरू भोलि छानबिनमा आउने नै छन्। अरबौँ रुपियाँ जम्मैका नसोचेका मान्छेका पनि, यसले त राम्रो गर्छ कि भन्नेका पनि 3 अरबका सम्पत्ति छन्, छानबिन हुनु पर्यो यसको भन्दैछन्। अब म नाम नतोकिकन मैले त लायक मानेको थिएँ, यी यस्तो रहेछ त कुराहरू भन्ने, किन यसै त हिलो छ्याप्दैन होला त भन्ने लाग्छ क्या। अब के छ आउला छानबिनमा, त्यो त्यस्तो स्थिति छ यहाँ। यहाँ चाहिँ नि तिलको गेडो राख्ने ठाउँमा झन् शुद्ध विशुद्ध भएर यहाँतिर ठिक छ, यो ठिक छ, यो भन्ने छँदै छैन। जो पावर एक्सर्साइजमा पुगेका मान्छेहरू हुन् त्यहाँनिर दाग नभएको देख्दैन म, धेरै दागी छन्। कोही कोही हुन्, जस्तो मैले विगतमा भीमबहादुर तामाङ होइन, त्यसपछि के अरे बलबहादुर राई जस्ता मान्छेहरू देख्थेँ, पुराना सफरर सेक्रिफाइस भएका मान्छेहरू पार्टीका काङ्ग्रेसका, उनीहरूलाई चाहिँ एकपल्ट मौका त दिइयो, उनीहरूले आदर्शदेखिबाट अर्को काम गरिनन् यसो र त्यसो, जबकि उनका नजिक बस्नेले कुम्ल्याएर आज चाहिँ पिए भएर आज चाहिँ उनको औकात कहाँ छ? तर चाहिँ उनीहरू के छ, सत्ताबाट बाहिर आउँदा बित्तिकै टेम्पू चढेर हिँड्ने उनीहरूको त्यो अवस्था, हामीसित सँगै सडकमा हिँड्ने त्यो अवस्था थियो। भन्दाखेरि उनीहरूले त्यो किसिमको लोभ लालच कमाइ आर्जन गर्ने राजनीतिबाट त्यो त गरिनन् नि हो। त्यस अब त्यहाँबाट अर्को मौका पाएर मरे तिनी गए, मौकै पाएन त्यस्तो मान्छेले त जसले आर्जन गर्छ जसले बुझाउँछ त्यसले पाउँछ, त्यो स्थिति छ। अब यिनी खुल्न लाग्छन् नि, अब सन्तोष भए जिन्दगी हालेँ मैले पनि, आज चाहिँ के कुनै अवसरबाट वञ्चित भएँ र चाहिँ आज यो देख्दैछु, मोनोपोली गर्नेलाई ठेगान लाउनै पर्छ जसलाई पनि, ल नगर्नेलाई चाहिँ नि त अब मुक्ति हुन्छ नै हो। यो सब चिज कुराहरू चाहिँ तिर गइरहेको अवस्था अहिले चाहिँ जनतामा आशा पलाएको अवस्था छ, विकृति हट्छ कि कमसेकम नयाँ सिराबाट विकृति नहोस् न, अब नयाँ सिराबाट चाहिँ सुरुपुरो बजेट प्रयोग भएर काम होस् न, विकास होस् न, देश र जनतालाई राहत होस् न, सब्सिडीहरू आउन् न, सबै चाहिँ नि मतलब चाहिँ नि भनौँ न आधारभूत आवश्यकताहरूमा सहज रूपले चाहिँ आधा होइन सहज रूपले जीवनयापनको लागि हरेक चिज शिक्षा स्वास्थ्य सबैमा चाहिँ सहज पहुँच होस् न। आज त्यो आज मैले पढेँ मालपोत कार्यालयमा नयाँ युग आयो, त्यहाँ त जाने यति यति राम्रो तरिकाले काम भइरहेछ। यातायात व्यवस्था कार्यालयमा मै आफै गएँ, मैले देखेँ, आहा कस्तो राम्रो काम भइरहेछ होइन। हरेक क्षेत्रमा अब त्यहाँबाट चाहिँ ऊ अब भन्दैछ 24 घन्टाभित्र चाहिँ लाइसेन्स दिने, 3 वर्ष दिन्न यिनले लाइसेन्स। घिनलाग्दो, यति घिनलाग्दो, यति बदनाम, यति यति चाहिँ भ्रष्टाचारी यिनीहरू भए कि वातावरण धुमिल्ने, अनि पैसा यसो साइडबाट दिएपछि आउने, अनि त्यो बिटो माथि बुझाउने, यही नै हो स्थिति। माथिको वातावरण चाहिँ चुस्त दुरुस्त हुने हो भने आज चाहिँ म्यानेजमेन्ट त उही छ नि तल, तर माथिको वातावरण चुस्त दुरुस्त भएपछि आज मालपोतमा यातायातदेखि यस्ता यस्ता चाहिँ बिचौलियाहरूबाट हुने चाहिँ विकृतिका कामहरूमा आज चाहिँ माथिको पोलिसी राम्रो भएको हुनाले अहिले नै चाहिँ मतलब चाहिँ त्यस्तो सङ्लेको देखिन्छ क्या। त्यसो भए हुनाले अब यो त सिम्बल हो, यो त सुरुवात हो, भोलि यो यस्तै तरिकाले जाउँ छोड्नेवाला छैन यो सरकारले। उमेर पनि छ, 36 वर्षको उमेर बालेनको, अब रवि छँदैछ गार्जियन, रविको पनि उमेर पनि छ, अब चाहिँ राम्रोसँग चाहिँ गाइडलाइन गर्ने यिनीहरूको अन्डरस्ट्यान्डिङ छ भन्ने बुझ्छु म। त्यो भएर यस्ता चाहिँ क्षुद्र कुरा गर्ने, आफ्नै साख गिराउने, आफ्नो क्रेडिट गिराउने, माथि पुग्यो त्यो फुलप्रसाद भएर होला कि यिनकोसम्म मान्छेहरूले विश्वास गर्छ कि भनेर अब भन्न लगाएको हो कि अथवा के अर्थमा हो यो बुझेको छैन मैले। होडोलो मात्रै मचाउने भने यस्ताका साख अटोमेटिक गिर्नेवाला छन्। सारा चाहिँ गलत गलत कुराहरू गरेर सारा गलत कुराहरू गर्ने धेरै मान्छेहरू छन् यस्ता अभियन्ता, विशेष गरेर यिनी बिकाउ रहेछन्, देख्छु म त्यसरी। अब त्यसो भए हुनाले यो कुराहरूमा आफ्नै साख गिर्ने, आफ्नै क्रेडिट बर्बाद हुने किसिमले प्रस्तुत हुनु ठिक छैन है। त्यो चाहिँ मर्ने बेलामा हरियो काँक्रो असिना आइहाल्यो त्यस्ता कुरा गरेर होडोलो किन मचाउने? सुधारको लागि सुझाव देऊ न, केही विकृति छन् भने कहाँतिर दिनु भनेको छ राजीनामा बालेनलाई रविले, टाइटलमा छ त्यो चिज। अनि त्यो भए हुनाले यस्ता कुराहरू चाहिँ यो अनर्गल कुरा। अब त्यो चिज के रहेछ, आएछ केही कुरा भने त जनता सूचित भइहाल्छ, त्यसलाई सम्हाल्न कोसिस गर्लान् होइन, आलोचनाबाट पनि समालोचना हुने त हो नि। त्यसो भए हुनाले अब त्योतिर जान पर्यो। अरू सकारात्मक कामहरू धेरै अगाडि बढ्न देखिन्छ भने एकाध कति केही आउँछ भनेपछि त त्यसलाई त सँगाल्ने कोसिस हुन्छ नि सबैको। यदि मान्छे हो भनेदेखि त, मान्छे हो भने त्यो सुझाव पो दिने होला त। बमन्डर मचाएर अब यही दिनबाट सक्यो भन्ने किसिमको कुराहरू गरेर कहीँ हुन्छ? दुई तिहाईको सरकार हो यो। त्यसो भए हुनाले देशलाई चाहिँ केही गर्छु भनेर लागेको छ भनेदेखि यसलाई सपोर्ट सहयोग गरौँ। अब मैले के भन्छु भनेपछि विगतका चाहिँ त अब छानबिन आयोगै गठन भएको छ, शुद्धिकरण सम्पत्ति छानबिन आयोग। अब यसले दुधको दुध पानीको पानी ल्याउने नै छ, ल्याउने नै छ, त्यसैका लागि गराएको। अब रह्यो कुरा, अब चाहिँ अलि हल्का तरिकाले निप्टिने भुक्तिने हल्का तरिकाले हो भने उत्पात नगरिकन जसले अपराध धेरै घटा छन् नि विगतका शासन सत्ता सञ्चालकहरू, अगुवाहरू विशेष गरेर तिनीहरूले चाहिँ आफूलाई सम्हालेर अलि हल्का तरिकाबाट भुक्तिन परोस् भन्ने सोचे हुन्छ। अब भुक्तिन त पर्यो पर्यो, तर उत्पात गरे त चाहिँ यहाँ चाहिँ त अब त्यो कति भुक्तिनु पर्ने हुन्छ, किन मान्छेको इगो त जसको पनि हुन्छ नि। अब हामीलाई लाग्छ त अब जो कोरी उही कर्रो जस्तो किन बोल्दा हुन् भन्ने लाग्छ लाग्दैन होइन? त्यसो भए हुनाले उत्पात नगरिकन संयमित अब जोडी गरेर केपी प्रचण्डको अब चाहिँ नि ऊ हुन लाग्छ गठबन्धन र चाहिँ के छ भने बालेनसित लड्ने चाहिँ अथवा भिड्ने अथवा योजना बनाउँदैछन् भन्ने पनि सामाजिक मिडियाहरूमा मैले देखेँ। त्यो के औचित्य? विचारले बल ठुलो कि बुद्धि ठुलो होइन? बल ठुलो कि बुद्धि ठुलो भन्ने हामीले पढे होइन र? त्यस कारणले चाहिँ नि गर्दाखेरिमा के गठबन्धन बल छुरा कटारी ल्याएर अब त्यहाँ जित्ने भए त हिजो माओवादीले जङ्गलमा गएकै थियो, त्यही गरे हो, बम पड्कायो, कटारी छुरा बन्दुक गोली चाहिँ नि यस्ता ल्याएको थिएन र किन हारे? हारे पनि होइन, जिते पनि होइन, कम्प्रोमाइज गर्न बाध्य भयो जित्न नसकेर भनेदेखि चाहिँ अब अर्को पनि भने हामीले पढे होइन, कलम ठुलो कि तरबार ठुलो भनेर होइन, कलमै हो नि, त्यसले नै हो नि सबै चिज चाहिँ समाधान गर्ने। तरबारले त के गर्छ, एकछिन काट्ने एक दुईवटा काट्ला, बाँकी त बुद्धिबलले त धेरै बुद्धि तिकडो अपनाएर त्यस्ताले त ठेगानमा लाउँछ, हतियार बिसाउन लाउँछ। अनि चाहिँ नि त्यस कारणले चाहिँ नि गर्दाखेरिमा अब जोडिएर बलियो कति हुने, त्यो पनि बलियो कति छ शक्ति 25वटा चाहिँ 17वटा त होला के र, 42वटा शक्तिले 182वटा शक्तिसित काउन्टर गर्न सक्छ के? यहाँ चाहिँ सिँगोरी खेल्ने हो र? विचारले समूह धेरै गढाएर आफ्ना पक्षमा धेरै समूह उतारेर अथवा त्यो देखाएर उनीहरूको भोइसले अनि चाहिँ त्यहाँबाट अर्कोको भोइसलाई चाहिँ मसिनो सानो गराएर अनि यथार्थ इस्यु उठाएर त्यसरी विचारले परास्त गर्ने एउटा कुरा हो। अब छैन, 42वटा छ, अब चाहिँ के छ भने 182, अब भोइस त त्यही त होला। अनि त्यसले के गर्छ भने त्यो त वाहियात कुरा हो, त्यो त हरुवा गोरुको छेरुवा दाउ, यो गरे हुन्छ कि त्यो गरे हुन्छ कि। अब चाहिँ सम्पत्ति शुद्धिकरणमा गइरहेका छ, यिनीहरूले चाहिँ गरेका कुराहरू आइरहेका छन् सार्वजनिक मिडियाहरूमा, छ्याङ छ्याङती आइरहेछन्, यसो गरिरहेको छन्, यसो गरिरहेको छन्, यो छ यो छ। अब त्यसैले हल्लिएर त्यसो गर्न लागेको हो भन्छ, नत्र यिनी हिजो लड्ने कुकुर बिराला जस्तो गर्ने, उसले उसलाई उसले उसलाई उसले उसलाई गर्थे नि। आज कसरी जब जब चाहिँ असिलो पऱ्यो तब तब फेरि मिलिजाने, अनि मिलेर केही हुन्छ कि भन्ने केही हुनेवाला छैन। मिलेर के हुन्छ? राम्राका निम्ति मिलेर हुन्छ, राम्राका निम्ति। यहाँ त चाहिँ उद्देश्य खराब गरेर हिजो चाहिँ देश दोहन गरियो, अब त्यसको इस्यु निकाल्न थाल्यो अहिलेको सरकारले र चाहिँ अब एक्सनमा जान थाल्यो भनिसकेपछि त्यसका विरुद्धमा बोलिरहेछन् कतिपय मान्छेहरूले, हाम्रा नेताको सम्पत्ति छानबिन गर्नुहुन्न भने। किन हुन्न? किन हुन्न? तिनले देश दोहन गरेर जे गर्दा नि हुन्छ। त्यस कारणले गर्दाखेरिमा यो सरकारले ल्याएको रवैया देश र जनताको हितमा छन्, विकृति हटाउनलाई कोसिस गरेको छ। यता यता जाने जनतालाई चाहिँ मैले अघि बताएँ, अड्डा अदालतहरूमा काम गर्दाखेरिमा एकदम सहज वातावरण तयार भएर गइरहेको छ। यो पनि त यसको योगदानको सुरुवात हो। भनेपछि सकारात्मक कदम भनेर किन नभन्ने यसलाई? अब त चुहावट अन्त्य भयो भने यहाँ त 90% चुहावट, 10%ले यसो झाले टोप्पाले काम गरे जस्तो हुन्थ्यो। अहिले चाहिँ सुरुपुरो बजेट प्रयोग हुन थाल्यो भने त विकास त यसै देखिन्छ नि, देखिजान्छ। जनताले राहत त यसै पाइहाल्छ नि, सुविधा पाइहाल्छ नि जनताले। अहिले आइरहेका छन् कतिपय कुराहरू शिक्षामा, अब स्वास्थ्यमा, अब तल्लो स्तरको चाहिँ मान्छेहरूलाई होइन, अशक्त तिनीहरूलाई चाहिँ होइन, आर्थिक कमी भएका दुखीहरूलाई चाहिँ के छ भने बेड निःशुल्क 10% कति छुट्याउने हस्पिटलमा देखिनबाट होइन, अब पढाइमा पनि त्यस्तालाई चाहिँ दिने सब सब्सिडीका कुराहरू राज्यले अवलम्बन गरिरहेछ भन्ने चाहिँ कति आनन्द।
हिजो त चाहिँ नारामा मात्रै, स्लोगनमा मात्रै गर्यो, काम गरिन र के गर्यो, भगायो मान्छे त। अब हुन्न गरे यहाँ के गर्ने, मजदुरी गर्न जाने हो कि पढ्ने बहानामा बाहिर जाने हो, त्यहीलाई सहजीकरण गर्यो अनि उनले पठाएर रेमिटेन्स खायो, खतम। यस्तो किसिमको चाहिँ गराएको हो कि होइन? यो सरकारले सुधार गर्न खोजेको हर क्षेत्रबाट, हरेक चारैतिरबाट हेर्दाखेरि त्यो देखिन्छ। यो सरकारले सकारात्मक पोजिटिभ थिङ्किङ देखिन्छ भने यसलाई आलोचना गर्ने विद्या भण्डारीको पो म छक्क लाग्यो। यो के हो यो? अब दुर्गा प्रसाईको के हो यो? श्याम बस्नेतको के हो यो? त्यसै उडाल्ने हो र? अब यो विषयमा पनि हेक्का राखोस् सरकारले पनि, उनीहरूले पनि। के हो, कतासम्म जानुपर्ने हो, सुधार कसरी उनीहरूतर्फ जाउँ न, ठिक छ त। ती कुराहरू आछन् भने पनि यसलाई यसरी जाँदा ठिक, सुझावको रूपमा जानु पर्ला के। अनि सुधार्न कोसिस गर्नु पर्ला। कतिपय कति कुराहरू सकारात्मक गरिरहेछन्, केही अलिकति कुराहरू गर्न उसले आफ्नो के बुझेको छ त्यो चिज पनि त आउला। आलोचना आन्दोलनका कुरा छन् अहिले। त्यसो भए हुनाले यो सब चिज कुराहरूलाई हेक्का राखेर गरौँ। कमी कमजोरी कसैका नभएका छैनन्। आज हिजो चाहिँ के अरे को औकात भएका मान्छेहरू आज चाहिँ कुन औकातमा गएका छन्, यिनी कुरा गर्ने मान्छे पनि होइन। अब उनीहरूका कमी कमजोरी खोतल्ने हो भने नभेटल्न भन्ने छैन। त्यो भावनाले अब सरकार कडा स्ट्रङली प्रस्तुत हुँदैछ। आफूलाई लगाम लगाएर आफ्नो स्वतन्त्र स्वच्छ बिजनेस अगाडि बढाएर जाँदा बेस होला कतिपयलाई, सबैलाई। अन्यथा खोतल्दै जाने बेलामा यहाँ चाहिँ नि के कसका के भेटिन्छन् भन्छन्, त्यो स्थिति आउँछ र अप्ठ्यारो पर्ला। मेरो त्यो त सुझाव हो। कुराहरू जुन छ नि, अब अलि चर्का तरिकाबाट खालि विरोधका लागि विरोध जसरी, ललकारेको जसरी, जसको हैसियत र कुनै औकात जसले चाहिँ नि पार्टी गठन गरेर चुनावमा जान सकेन, उसले चाहिँ नि दावा प्रधानमन्त्रीदेखिबाट को गर्ने र आफूले र अरू अरू प्रधानमन्त्री जस्ता अरूलाई चाहिँ नि दुई तिहाईले चाहिँ ललकार्ने। ललकार्नको लागि औकात तयार गरेर ललकार्न पर्यो क्या। खै चुनाव गएर औकात बनाएर ललकारे भए हुन्थ्यो नि। चुनावमा भाग लिएर पार्टी गठन, मल्टी पार्टीमा त त्यही हो नि। त्यो नगर्ने ललकारिरहने आफ्नाबाटै आन्दोलन गर्छु, अब यो त्यसो गर्छु। के को आन्दोलन? यस्ता नाकका जुका झार्नुपर्छ। राम्रो काम गर्न लाग्छ भने वातावरण दिने कि आन्दोलन गर्ने? देश बिगार्न खोजे होइन त्यो। ठेगान त अब वास्तवमा हिजो चाहिँ प्रयोग मात्रै हुन्छ, अब वास्तविक ठेगान लाग्ने अवस्था आउन सक्छ। यो सरकारले त केही गर्छु भनेर चाहिँ कोसिस गरेमा बाधक बन्छ भने त्यसलाई त राज्यले त कुनै पनि इस्युमा ठेगान लाउन सक्छ। त्यो हुनाले आफ्ना बोलीमा लगाम लगाएर ठिक ढङ्गले सपोर्ट सकारात्मक देशहितको निम्तिमा सुझावको रूपमा अगाडि बढेर गर्नुपर्छ। अन्यथा छैन खैरियत। विद्या भण्डारी बोलिन् र प्रधानमन्त्री बालेन शाहले चाहिँ नि मुखभरिको जवाब दिएका छन्, मुखभरिको जवाब दिएका छन्। भनेपछि अब यस्ता उस्ता के भन्छन् कुन्नि, एउटा चाहिँ नि आहान पनि भन्छन् क्या, होइन? होइन, कस्ता कस्ता कता गए मुसाका छोरा दरबार के यस्तो के भन्छन् क्या, एउटा त्यस्तो किसिमको चाहिँ कुराहरू नगरौँ कि सबै चिज पुगेर औकात देखाएर सबै चिज राजनीतिक औकात, पैसाको औकात त ब्याङ्क ठगेर होला, के गरेर होला, चाहिँ सारा अरबौँ रुपियाँ चाहिँ लोन ल्याएर चाहिँ नि गर्न त चाहिँ जसले पनि गर्न सक्छ। अझ मुद्दा लडेर चाहिँ लोन ल्याएर गरेर चाहिँ के छ भन्दाखेरि अब लोन अरू थप लोन दिएन भनेर मुद्दा लडेर दिने पनि भएको छ, निर्णय पनि त्यो छ होइन। हो, त्यसलाई बिजनेसलाई आफ्नो प्रमोट गरेर जाने के, तर सुगन्ध आउनु पऱ्यो यहाँ। राज्यको चाहिँ पैसाहरू चाहिँ खर्च गर्ने, त्यहाँबाट जाने ठुला कुरा गर्ने, त्यहाँबाट जाने त्यसलाई मिलाउन न, त्यो गऱ्यो भने फेरि के हुन्छ, कतिपयको त्यस्तो कुरा आएको छ। आज मैले हेरेँ, मैले इन्डिकेट गरेर कसैलाई भने होइन, समष्टि हेर्दामा ओहो हो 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 हो, यिनी पुराना यस्ता मिलेर त अरबौँ खरब रुपियाँ चाहिँ यिनले चाहिँ मतलब कर छुट गरेर खाएछन्। 10 करोड तिर्नेले चाहिँ 50,000 तिरेको छ। 10 करोड कर तिर्न परेको छ, तर मिना गरेर 50,000 तिर छुट, बाँकी चाहिँ के छ, आधा तुम आधा हम त होला नि सत्ता सञ्चालन गर्ने र व्यापारीहरूले। यस्तो गरेर देश दोहन यो अलिकति हो र 44-45 जनाको लिस्ट सार्वजनिक गरेर देखाएको थिएँ, करोडौँ अरबौँ रुपियाँ चाहिँ त्यो छ। यस्तो गरेर लुट्दा रहेछन् त यिनीहरूले त। व्यवसाय गर्ने, त्यहाँबाट कर छल्ने, अब अरू अझ टाढा किन जाने, यहीबाट पुरुक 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 उफ्रिने ऋषि धमला, ऋषि धमला रविको विपक्षमा खेदेर चाहिँ नि रविलाई कति खेदेको थियो, त्यस्तै त्यस्तै उटपटाङ गर्ने युवराज सबल जस्ता मान्छेलाई त्यहाँ रिपोर्टर्स क्लबमा नथाहा दिइकन बोलाएर त्यो यज्ञमणि चाहिँ नि अहिलेको सांसद रासोपाको उसलाई कुट्न पठायो, धक्का दिया देख्यौँ हामीले। त्यस्तो गराउने वातावरण सीमा नाघेर गरेको छ।
र चाहिँ के गरिरहेको छ यहाँ? यहाँ चाहिँ नि के अरे यो त्यो भृकुटी मण्डपमा चाहिँ रिपोर्टर्स क्लब चलाएकोमा त अब भनौँ न 15 लाख रुपियाँ तिर्न बाँकी भएर उसकोमा ताल लाग्छ अहिले। के हो त्यो बुरुक बुरुक उफ्रिया त त्यहाँ तिर्नुपर्ने सरकारको चाहिँ उसमा चाहिँ नि के अरे बहाल नतिरिकन व्यवसाय गरेर कमाउने अनि उफ्रिने, ए म पनि गर्ने, चुनाव लड्न जाने, मत आयो कति, लाज मर्नु मत आयो। यस्ता यस्ता उटपटाङहरू छन् नि जुन अझै अरू देखिरहेको छु मैले एक दुईवटा त्यो बिकेको देखिरहेको छु मैले, जस्तो दिनेश त्रिपाठी अधिवक्ता, वरिष्ठ अधिवक्ता, किनभने कुहिरो खन्न छोडेका छैनन् उनी, उनको व्यवसाय भएको छ, त्यो चिज व्यवसाय कसरी भएको छ भनेपछिलाई उनी त्यसमा चाहिँ नि फुलप्रसादमा चाहिँ छन् कि भन्ने इस्यु उठाएको देखेँ मैले, हो जस्तो लाग्छ मलाई। किनभने यस्तरी कुहिरोहरू खन्नु किन, व्यक्तिगत कुरामा कसैको प्रति पछाडि लाएर किन, त्यसमा केही केही कुराहरू त छ नि त। हो अब आइरहेको छ, किनभने अब किन सम्पत्ति छानबिन यसको पनि गर्नु पर्यो भन्ने कुरा पनि उठाएको देख्यो। देखिने बेलामा हुन्न हाम्रो त वकिलको गरेर उठ्न सम्पत्ति छानबिन भनेर भने अब छन् है दिनेश त्रिपाठीले त। भन्दाखेरि यो पनि त चाहिँ नि के छ भन्छ त, बाख्रो करायो उतै बाघ, बाख्रो हरायो उतै बाघ करायो जस्तो भयो कि भएन। मान्छेहरूले उठान पनि गरेका छन्, यो फुल प्रसादमा बिक्या हो कि यसरी कुहिरोमा किन लागेको छ भनेर उतातिर चाहिँ के छ उनले सम्पत्ति शुद्धिकरण गर्ने बेलामा भन्ने बेलामा गर्नु पाइन्न भन्छन् भने त के हो त भन्ने भयो भएन। यो सामाजिक सञ्जालले उठाएका कुरा मैले देखेको कुरा अभिव्यक्त गरेँ। अब यो सब चिज सावधानी बरतेर अगाडि बढ्न पर्यो सबैले। अब छैनन् दिन, जमाना गए। अब कसको कलेजा मुटु कति छटाएको छ भने यो गुगलले बताउँछ। अब अझ चाहिँ ढाँट्ने ठग्ने उदाएको सूर्यलाई हत्केलाले छेकेर फेरि पनि म चाहिँ के छ भने म पनि भइहाल्छु भने हुँदैनन्। अब नयाँ युवाहरू चाहिँ नि आइसके, अब नयाँ युवाहरूको यिनलाई समर्थन छ, चाहे जस्तै जे होस्। त्यो भावनाले अब उपाय छैन, सजगता अपनाउने, संयमितता अपनाउने, यसलाई मलजल गरी सरकारलाई साथ सपोर्ट गर्ने राम्राका निम्तिमा, न कहीँ तिन विचलन आएछ भने ए यस्ता यस्तो भनेर सुझाव गर्ने, देश सुधार्ने, जनतालाई राहत दिने। अब त्यो गऱ्यो भने यो चेन्ज भयो है, यिनीहरू विगतमा जे गरे भयो भने अब कन्सिडर गरौँ यति त भन्ने किसिमको वातावरण क्रिएट गर्ने, अन्यथा त्यो अब जालमा फस्ने नै हो, उम्किने उपाय छैन। आयोग गठन भइसक्यो, सम्पत्ति छानबिन आयोग, केही उपाय छ? अब देखिरहेछ नि घुँडा टाल्या सुरुवाल र हात्ती छाप लाएर भ्याली पसेका चाहिँ नि यिनी कोही चाहिँ अर्का चाहिँ ड्राइभरसित चाहिँ रुम पार्टनर भएर बसेका औकातहीन मान्छेहरू आज चाहिँ हेर त चाहिँ अरबौँको खरबौँको सम्पत्ति भइसक्यो। के गरेर? राजनीति गरेर। सारा चिजमा त्यस्तो रहेछ, कर ट्याक्स मिना गर्ने, व्यापारीहरूसित हसुर्ने देखिनबाट सबै क्षेत्रमा त्यस्तै रहेछ। अझ म पाएँ जस्ताका तस्तै उही अवस्थामा पुऱ्याउनु पर्छ। लुट्न पाइन्छ देश लुटेर चाहिँ के त्यहाँ कोहीले हाँकिदाउँ, कोहीले त हाँकिदाउँ लुटेर चाहिँ के अरे ब्याङ्कहरू 80-90वटा ब्याङ्क लुटेर थुपारेर सम्पत्ति खै फिर्ता के का लागि रहेछ त? उद्देश्य हेरौँ न, के का लागि रहेछ त भन्दाखेरि त उनी फेरि जोसित त्यो गरिरहने मतलब चाहिँ अब त्यो संसदीय अभ्यास नमान्ने भनेर गरियो, तर चाहिँ आएर उनीसित सेयरिङ गरेर फेरि हसुर्ने काम भयो भनेपछि यो पाच्य हुन्छ, पाच्य हुन्छ। यो नयाँ केही चिजको लागि गरे आउन यो उद्देश्य यो थियो। बडा गणतन्त्र ल्यायौँ र लोकतन्त्र, लोकतन्त्र त थिँदै थियो नि, 46 सालमा आएको हो लोकतन्त्र त, यिनी गएका त 51 सालमा हो जङ्गल। लोकतन्त्रको कुरै भएन, गणतन्त्रको कुरा पनि पुरै चाहिँ एजेन्डामै थिएन, गणतन्त्र एजेन्डामा थिएन। 19 दिने आन्दोलनमा ज्यादै देशभरिकै मान्छे उत्रे, सबै दलका सबै मान्छेहरू गणतन्त्रको नारा त्यहाँ दिन लाग्यो, त्यसले पिकअप लियो, त्यति हो, कसैको एजेन्डा होइन। अहिले पनि इतिहास छ, माओवादीले चाहिँ नि गणतन्त्रको विषयमा कुनै चाहिँ नि उद्देश्य राखेको छैन भनेर इन्टरभ्यू दिएको कुराहरू छ अहिले पनि दस्तावेजमा। धाग लगाएर हुन्छ गणतन्त्र ल्यायौँ यस्तो यस्तो भनेर। फेरि गएर लु गणतन्त्र ल्याएपछि अब यता सकारात्मक देश र जनताले के पायो त भन्दाखेरि यिनी राजा भए, कति राजा भए, कति कति लुटे, कति सम्पत्ति जम्मा गरे, कति के गरे। अब त्यसैका लागि अझ धाग लगाउने गणतन्त्र ल्यायौँ हामीले कुनै हुन्छ। बरु राजा हुँदाखेरि भएका कुराहरू अहिले चाहिँ के छ भने तिनी इतिहास छन् अझै पनि, यिनले मेट्न खोज्यो भने नमेटिने इतिहास छन्। त्यो हुनाले राणाकाल राजाकालमा भएका जतिका काम पनि यहाँ भएका छैनन्। यिनी समसामयिक बाटो, बिजुली यता त्यता फोन, यो त चाहिँ समसामयिक चाहिँ हुने कुरा हो। यो ज्यादै बाघ मारे भन्ने कुरा होइन यो। त्यो पनि विदेशी लोन 28 खरब लोन थुपारेर त्यसपछि सारा विदेशले दिएको सहयोग सबै हसुरेर यति अलिअलि सिर्तो सिर्तो चलायमान के भएको छ, एकदम कायापलट यहाँ कुनै कायापलट भएको छ? त्यो भए हुनाले अब त्यसरी राम्रो गरेको भए त सबैले सपोर्ट गरिहाल्थ्यो नि, यस्तै नङ्ग्याउँथेन क्या, पुरा नङ्ग्याइदियो नि त अहिले तिमीहरूले गरेका कुराहरू भएन भनेर जनताले अझ निपुर निपुर गर्ने, अझ ठुला कुरा गर्ने, देश लुट्ने अनि ठुला कुरा गर्ने सुहाउँछ? सुहाउँदैन, अब छोड्दैन, अब जनताले युवाले छोड्दैन। अब सरकारै आइसक्यो, अब परिबन्ध पार्दैछ, जाल बुन्दैछ, किनभने यिनका देखिया छ, सङ्धी सबै देखिया छ, छोड्छ र? त्यो भएर संयमितता अपनाएर भरसके सबै नेपाली हो, सबैको चाहिँ मतलब चाहिँ हित उत्थानको निम्तिमा अलिकति कन्सिडर गरेर अलिकति होइन ज्यादै चाहिँ आक्रोशतर्फ नगइकन सबैको चाहिँ ठिक हुने किसिमले जाम क्या मेरो भनाइमा। मैले पनि सुधार्न पर्यो, राज्यले पनि सुधार्न पर्यो, सबैको तर्फबाट र चाहिँ राम्रो होला। अन्यथा नराम्रो जसले नराम्रो गर्यो त्यसो नराम्रो हुन्छ। यति भन्दै मेरो विचार आज यति छलफललाई यहीँ रोक्छु, फेरि अर्को चरणमा फेरि कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।